आदरणीय दर्शकवृन्दहरू, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ स्वीट नेपाल। स्वीट नेपालमा स्वीट स्वीट कुराकानीहरूको साथमा नयाँ नयाँ रोचक भिडियोहरू प्रस्तुत हुने गर्दछ। त्यसैगरी आज भने तपाईहरूले के विषयमा कुराकानी गर्न लागिरहेको छु भन्ने कुरा जुन तपाईले अगाडिको टाइटल हेरेर नै थाहा पाइसक्नु भएको छ। धुर्मुस सुन्तलीलाई लाग्यो मुद्दा। आखिर कसले लगायो त मुद्दा धुर्मुस सुन्तली विरुद्ध, कसले गर्यो त र किन गर्यो भन्ने कुराहरूमा हामी आज थोरै चर्चा गर्नेछौँ। चारवटा एकीकृत नमुना बस्ती बनाएर समुदायलाई हस्तान्तरण गरेको धुर्मुस सुन्तली फाउन्डेसनले नयाँ नेपाल परियोजनामा प्राविधिक सहयोगका लागि नेपाल इन्जिनियर्स एसोसिएसनसँग सम्झौता गरेको छ। हास्य कलाकार दम्पति सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको नेतृत्वमा रहेको धुर्मुस सुन्तली फाउन्डेसन र एसोसिएसन बीच बिहिबार नयाँ नेपाल परियोजना सफल बनाउन प्राविधिक सहयोग र सहकार्य गर्ने विषयमा सम्झौता भएको हो। फाउन्डेसनले भूकम्प पीडितका लागि काभ्रे र सिन्धुपाल्चोकमा नमुना बस्ती बनाएर समुदायलाई हस्तान्तरण गरेका थिए। रौतहट जनकपुर 8 स्थित चन्द्रपुरका बाढी पीडित दलित समुदायका लागि बनाएको नमुना बस्ती गएको माघ 23 गते समुदायलाई हस्तान्तरण गरेको फाउन्डेसनले महोत्तरीको बर्दिवासमा पनि मुसहरका लागि नमुना बस्ती बनाएर हस्तान्तरण गरेको थियो। एसोसिएसनका उपमहासचिव इन्जिनियर रविभूषण झाको नेतृत्वमा फिल्ड सर्भेको काम सम्पन्न भइसकेको जानकारी दिएका धुर्मुसले बिहिबारबाटै डिपिआर र EIA प्रक्रिया पनि अघि बढेको बताएका छन्। नयाँ नेपालका लागि लेलेका सयौं रोपनी सरकारी जग्गा चर्चेको र त्यसले सो क्षेत्रका हजारौं नागरिकमा वातावरणीय प्रभाव पर्ने भन्दै स्थानीय 31 जनाले धुर्मुस सुन्तली फाउन्डेसन विरुद्ध जिल्ला कार्यालय ललितपुरमा मुद्दा हालेका छन्। सो मुद्दा किनारा भने लागिसकेको छैन। फाउन्डेसनले ललितपुरको गोदावरी नगरपालिकाको लेलेमा करिब 1000 रोपनी जग्गामा महत्त्वाकांक्षी नयाँ नेपाल परियोजना बनाउन सपना बोकेको छ। यसको लागि 5 अर्ब रुपैयाँ बजेट लाग्ने फाउन्डेसनले अनुमान गरेको छ। फाउन्डेसन अब नमुना बस्ती भन्दा पनि नयाँ नेपाल परियोजनालाई मुख्य प्राथमिकतामा राखेको देखिन्छ। धन्यवाद सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा स्वीट नेपाल हेरेर बस्नुभएका। कृपया हाम्रो यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ, सहयोग र माया दिनुहुनेछ भन्ने आशा अनि भरोसाका साथ बिदा हुन चाहन्छु। नमस्ते।